मनोकामना साउन्ड सर्भिस अर्थात् यसै साउन्ड सर्भिसले गर्दा चाहिँ हामीले यो कार्यक्रम प्रस्तुत गर्न सहयोग गर्नुभएको छ उहाँले, त्यसको लागि पनि विशेष धन्यवाद उहाँलाई। र अब उहाँले आफ्ना मोटिभेसन कुराहरू प्रस्तुत गर्नुहुनेछ, त्यसका लागि उहाँलाई धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक सर। मंजिलें उनको मिलते हैं, मंजिलें उनको मिलते हैं जिनको सपनों में जान होती है। मंजिलें उनको मिलते हैं जिनको सपनों में जान होती है। पंखों से कुछ नहीं होती, हौसलों से उड़ान होती है, हौसलों से उड़ान होती है। नमस्कार। आजको यस राष्ट्रिय बाल दिवस सांस्कृतिक कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरू र यस विद्यालयका साना साना विद्यार्थी भाइ बहिनीहरू, जबसम्म हामी सिक्दैनौँ तबसम्म हामी जित्दैनौँ। अहिले सिक्ने र भविष्यमा जित्ने लक्ष्य लिनुभएका प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, ती साना साना विद्यार्थी भाइ बहिनीहरूका तपाईँहरू सुन्दर मम्मी र ह्यान्डसम ड्याडीहरू स्वीकार्नुहोस्। म motivational speaker, YouTuber, trainer and मनोचिकित्सक रामचन्द्र कार्कीको तर्फबाट न्यानो अभिवादन। आजको यस महत्त्वपूर्ण कार्यक्रममा मलाई मेरो विचारहरू प्रस्तुत गर्न दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र यस विद्यालय परिवारको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आज मिति 2081 भदौ महिनाको 31 गते ईश्वरपुर नगरपालिका वार्ड नम्बर 2 मा रहेको आन्दमार्ग गुरुकुल विद्या आश्रमको प्राङ्गणमा हामी उपस्थित भएका छौँ। आज हामी हाम्रा साना नानी बाबुहरूका गजबको प्रस्तुति हेरेका छौँ, हेर्दैछौँ, हो कि होइन? हामीले सोचेका थियौँ हाम्रा बाबु नानीहरूले पनि यतिको डान्स गर्न सक्छन्, आफूसँग भएको खुबी देखाउन सक्छन् भन्ने सोचेका थियौँ, थिएनौँ। हेर्नुहोस् त, आज हामीले प्रत्यक्ष देख्न पाएका छौँ। आजको यस महत्त्वपूर्ण कार्यक्रममा मलाई मेरो मोटिभेसनल टिप्सहरू राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। राख्ने अवसर दिनुभएकोमा म धेरै खुसी भएको छु र आयोजक संस्थालाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यस शैक्षिक क्षेत्रहरूको भिडमा धेरै विद्यालयहरू राम्रा छन्, उत्कृष्ट छन्। त्यसमध्ये पनि मैले यस आन्दमार्ग गुरुकुल विद्याश्रमलाई झनै राम्रो र उत्कृष्ट पाएको छु। किनभने यस विद्यालय 2064 सालमा स्थापना भएको यस विद्यालयले जो अन्धकारमा रुमलिएका छन्, जो अन्धकारमा हराइरहेका छन्, जो अनाथ, अशक्त र निम्न वर्गका बालबच्चाहरूलाई अहिले सिक्ने र भविष्यमा जित्ने ज्ञानको ज्योति बाँड्दै आइरहेको र यस स्कुललाई लिड गर्ने सरहरू पनि एकदम सरल र मृदुभाषी हुनुहुन्छ। जसरी हामी एउटा उबर भूमिमा के साग रोप्छौँ, काउली रोप्छौँ, त्यो उबर भूमिलाई हामी सम्मान गर्छौँ भने नजिकै रहेको खाली बाँझो जमिनमा हामी के गर्छौँ? मर्निङ वाक गर्छौँ, क्रिकेट खेल्छौँ, भलिबल खेल्छौँ भने त्यो उबर भूमिको सङ्गठन मैले यस आन्दमार्ग गुरुकुल विद्याश्रमलाई पाएको छु। हेर्नुहोस् अभिभावकजीहरू, विद्यार्थीको पहिलो पाठशाला भनेको को भन्नुहोस् त? कहाँ भन्नुहोस् त? विद्यार्थीको पहिलो पाठशाला भनेको घर हो भने विद्यार्थीको पहिलो शिक्षक शिक्षिका भनेका को हुन् भन्नुहोस् त? आमा बाबा हुन्। हेर्नुहोस् ती हाम्रा ती साना बालबच्चाहरू 8 घन्टा त विद्यालयमा बस्छन्। त्यस 8 घन्टाको पिरियडमा विद्यालयले पढिसियो, खेलिसियो, होमवर्क गरिसियो, नाको कुरो सोधिसियो भनेर पढाए पनि तपाईँको बच्चा 16 घन्टा कहाँ बस्छ? तपाईँको घरमा बस्छ नि। जहाँ तपाईँको बच्चा 16 घन्टा बिताउँछ नि त्यहाँको वातावरण राम्रो हुनु पर्यो के। तपाईँको बच्चाले जहाँ 16 घन्टा बिताउँछ नि त्यहाँ चाहिँ तपाईँको घरको गार्जनले मदिरा पान सेवन गरेर आएर आमालाई गाली गर्ने, बच्चालाई हक पाउने, झैझगडा गर्ने गर्नुहुन्छ भने त्यो बच्चाले के सिक्दछ? झैझगडा गर्न सिक्दछ। त्यसैले हेर्नुहोस् अभिभावकजीहरू, विद्यालयले मात्र हाम्रो विद्यार्थीहरूलाई राम्रो गर्न सक्दैन।
हाम्रा बालबच्चाहरू राम्रा हुनको लागि अभिभावकको पनि ठुलो भूमिका हुन्छ। त्यसले हेर्नुहोस् अभिभावकजीहरू, एउटा चरा छ नि, एउटा चराको एउटा मात्रै पखेटा बलियो भने त्यो जतिसुकै बलियो पखेटा भए पनि त्यो चरा उड्न सक्छ? सक्दैन। त्यो चरा उड्नको लागि दुईवटा पखेटा चाहिन्छ। हो, त्यसै गरी हाम्रा यी साना विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले अगाडि बढाउनको लागि, भविष्यमा सफल बनाउनको लागि अभिभावक र टिचर बिचको राम्रो समन्वय हुनुपर्छ। ल, अब म अभिभावकहरूलाई आत्मबोध गराउँदै एउटा खेल खेलाउँछु है। खेल खेल्न रेडी हुनुहुन्छ? ल, सबैले खेलौँ है। खेल खेल्यो भने मात्र यसको अर्थ बुझिन्छ, नभए बुझिँदैन है। ल ल, सबैले यो देब्रे हात अगाडि ल्याउनुहोस् त। ल, मैले जसरी चलाउनु त। ताली बज्यो अभिभावकजीहरू, ताली बज्यो? बज्दैन। अब देब्रे हात तल राख्नुहोस्, अब दाहिने हात ल्याउनुहोस्। ल ल, सबैले फेरि त्यसै गरी मैले जसरी चलाउनु त। ताली बज्यो? बजेन। ल, ताली बज्न कतिवटा हात चाहिन्छ भन्नुहोस् त? दुईटा हो नि, तर बजाइ चाहिँ नहाल्नुहोस्। ल, दुईवटा। ल, त्यसो भने अभिभावकजीहरू ताली बजाउन दुईवटा हात चाहिन्छ भने एउटा हात तल, एउटा हात माथि गरेर यसरी ताली बजाउनु त, यसरी ताली बजाउनु त। ताली बज्यो? बजेन। हेर्नुहोस् अभिभावकजीहरू, ताली बज्न पनि के हुनुपर्ने रहेछ? दुई हात मिल्नुपर्ने रहेछ। हो, त्यसै गरी हाम्रा बालबच्चाहरू पनि राम्रो सफल बनाउनको लागि अभिभावक र टिचरबिच राम्रो समन्वय हुनुपर्छ। आज हेर्नुहोस् त, स्कुलले गरेको सांस्कृतिक कार्यक्रममा तपाईँहरू आउनुभएको छ, बच्चाहरूको वार्षिक रिजल्टमा आउनुभएको छ। प्रत्येक स्कुलले गरेको कार्यक्रममा तपाईँहरू आउनु पर्यो। र स्कुलले तपाईँको बच्चाहरूलाई होमवर्क दिएको हुन्छ के? होमवर्क दिएको हुन्छ, अनि तपाईँहरू चाहिँ घरमा वास्तै गर्नुहुन्न, घरमा हेर्दै हेर्नुहुन्न, अनि त्यो बच्चाले होमवर्क गर्छ त गर्दैन। अनि होमवर्क गरेर नआएपछि के हुन्छ? त्यो बच्चा झन् पछि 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 पर्दै जान्छ। त्यही भएर हेर्नुहोस् अभिभावकजीहरू, मेरो बच्चाले होमवर्क गरेको छ कि छैन, मेरो बच्चाले पढेको छ कि छैन, मेरो बच्चा त स्कुल जान्छ, स्कुल गएर नआएको कुरो सोध्छ कि सोध्दैन? घरबाट त बच्चा स्कुल आयो, न बाटैमा को को खेलेर बस्छ कि? यो सबै कुरो अभिभावकले हप्ता 15 दिनमा आएर बुझ्नु पर्यो, अनि मात्र हाम्रा बालबच्चाहरू सफल र आज्ञाकारी हुन्छ। अब अभिभावकहरूलाई आत्मबोध गराउँदै म एउटा प्रसङ्ग जोड्न चाहन्छु। एकजना महिलाको 4-5 वर्षमा बस्ने पढ्ने बच्चा थियो। 4-5 वर्षको बच्चा नर्सरी क्लासमा पढ्दथ्यो। ती बच्चा एक दिन कतै घुम्नको लागि जाने सोच बनाउनु भएछ। घुम्नको लागि जाने सोच बनाउनु भयो, अनि नजिकै रहेको बस स्टपमा जानुभयो। बस स्टपमा गएर पब्लिक बसमा चढ्नुभयो। अनि ती महिला ती पब्लिक बसको पछि सिटमा आमा र छोरा सँगै बस्नुभयो। र आमा र छोरा सँगै बस्नुभयो। सँगै बस्नु बित्तिकै आमाले के गर्नुभयो? आफ्नो ब्यागबाट किताब निकालेर पल्टाउन थाल्नुभयो। अनि आफूसँगै बसेको त्यो सानो बच्चाले के देख्यो? आमाले त किताब पल्टाइरहेको देख्यो। त्यो किताब पल्टाइरहेको देख्ने बित्तिकै त्यो सानो बच्चाले पनि आफ्नो स्कुलको ब्यागबाट किताब निकालेर पढ्न थाल्यो। यसरी बच्चा पढ्दै गरेको नजिकै बसेका जेन्टलम्यानले देखिरहनु भएको थियो। अनि ती जेन्टलम्यानले भन्नुहुन्छ, ओहो, आजको समयमा आजका बच्चाहरू मोबाइलमा, टिकटकमा, फेसबुकमा व्यस्त हुनुपर्ने समयमा मैले कस्तो अद्भुत दृश्य देखेँ, मैले कस्तो अचम्मको दृश्य देखेँ भनेर ती जेन्टलम्यान फेरि लुकुर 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 अगाडि आएर हेर्नुहुन्छ। अगाडि आएर हेरिसकेपछि ती बाबुले पल्टाएर पढ्दै गरेको त किताब उल्टो छ, यता आमाले पल्टाएर पढ्दै गरेको किताब चाहिँ उल्टो छ। अनि ती जेन्टलम्यानलाई आश्चर्य लाग्यो, अहो, के यी महिलाले साँच्चै किताब पढ्दैछिन् त, कि त किताब पढेको जस्तो नाटक गर्दैछिन् भनेर ती जेन्टलम्यान अझै नजिक गएर हेर्नुहुन्छ र अनि ती महिला महाशयलाई सोध्नुहुन्छ, महिला महाशयज्यू, हजुरले यो किताब पढ्दै हुनुहुन्छ कि किताब पढेको जस्तो नाटक गर्नुभएको छ? किनभने हजुरले पल्टाएको किताब त उल्टो छ।
अब ती महिला महाशयले भन्नुहुन्छ, सर म त निरीक्षर छु, मलाई त पढ्न पनि आउँदैन, मलाई त लेख्न पनि आउँदैन, म त अक्षरसम्म पनि चिन्दिनँ, तर मेरो छोराले पढोस् र भविष्यमा ठुलो मान्छे बनोस् भन्नको लागि मैले यो किताब पल्टाइरहेको छु। हेर्नुहोस् त अभिभावकहरू, हामीले के गर्छौँ होइन, हामीले के भन्छौँ होइन, हामीले के गर्छौँ हाम्रा ती साना बालबच्चाहरूले फलो गरिरहेका हुन्छन्, हामीबाट सिकिरहेका हुन्छन्। ती साना बालबच्चाले हाम्रो आचरणबाट सिक्छन्, हाम्रो व्यवहारबाट सिक्छन्, हाम्रो बोलीबाट सिक्छन्। त्यसैले हामीले सधैँ हाम्रा बालबच्चाहरूसँग सधैँ मिठो बोलाउँ, नम्र बोलाउँ र मिठो शब्दले सम्झाउने गरौँ। हाम्रा ती साना बालबच्चाहरू के छन्? विद्रोही स्वभावका छन्, हो कि होइन? चञ्चले छन्, जिज्ञासु छन्, भनेको मान्दैनन्। आज हामी ती चञ्चले स्वभावका बच्चालाई के गर्छौँ? तीन तरिकाबाट सम्झाउँछौँ। नम्बर 1, रोक्छौँ, तर त्यही पनि हाम्रो बच्चा रोकिँदैन। ए बाबु तिमी यसो नगर है भन्छौँ, रोकिँदैन। नम्बर 2, बच्चालाई टोक्छौँ। कस्तो बच्चा रहेछ यो, जति भने पनि नमाने, कस्तो जिद्दी बच्चा रहेछ भनेर हामीले टोक्छौँ। टोक्दा पनि तपाईँको बच्चा रोकिँदैन। किन भन्नुहोस् त? तपाईँको बच्चा सिक्न चाहन्छ कि कसरी? आफूले प्र्याक्टिकल गरेर कुनै चिज जोडेर, कुनै चिज तोड्छ भने केही चिज जोडेर पनि बच्चाले सिक्न चाहन्छ। अनि हामी बच्चालाई तेस्रो फर्मुला प्रयोग गर्छौँ, ठोक्छौँ। अनि त्यो बच्चाले के सम्झिन्छ? ठोकिसकेपछि म त यो संसारमा ठुला ठुला सपनाहरू लिएर आएका थिएँ, ठुला ठुला भिजनहरू लिएर आएको थिएँ, तर मेरो आमाले मलाई अगाडि त बढ्नै दिनु भएन, मेरो बाबाले मलाई अगाडि बढ्नै दिनु भएन भनेर त्यो बच्चा थचक्क पृथ्वीमा भुइँमा बस्छ र कहिल्यै पनि त्यो बच्चाले ठुलो ठुलो सपनाहरू देख्दैन। त्यसले हेर्नुहोस् अभिभावकजीहरू, आजदेखि बच्चालाई रोक्ने, टोक्ने, ठोक्ने तीनवटा काम गर्नु बन्द गरिदिनुहोस्। अब भन्नु होला के गर्ने त सर, के गर्ने त सर भन्नु होला। अब म भन्छु, सबभन्दा पहिले बच्चालाई खेल्न दिनुहोस्। अब भन्नु होला पढ भन्दा त पढ्दैन, खेल्यो भने त के पढ्ला र भन्नु होला। तर हेर्नुहोस् अभिभावकजीहरू, बच्चालाई तिमी 10 मिनट पढ, 25 मिनट खेल, यसरी 10 मिनट खेल, 25 मिनट पढ, 10 मिनट खेल, 25 मिनट पढ भन्नु त तपाईँको बच्चा भोलिबाट खुसी भएर पढ्छ, हो कि होइन? खुसी भएर पढ्छ। र यसरी पढ्दाखेरि के हुन्छ भने बच्चाको शारीरिक र मानसिक रूप पनि स्वस्थ हुन्छ र त्यो बच्चाले पढेको कुरो जान्दछ। त्यसैले अभिभावकहरू बच्चालाई 10 मिनट खेल्ने, 25 मिनट पढ्न भनेर लगाइदिनुहोस्। अब तपाईँहरूलाई दोस्रो टिप, बच्चाहरूलाई बुझ्नुहोस् के तपाईँको बच्चा कस्तो प्रवृत्तिको छ, तपाईँको बच्चा के सिक्न चाहन्छ बुझ्नुहोस् न। आजका आमा बाबाहरू त के गर्नुहुन्छ, मोबाइल हेर्नुहुन्छ, बच्चापट्टि त ध्यानै छैन, हो कि होइन? त्यही भएर तपाईँहरूले के गर्नुहोस्, मोबाइल पनि टाइम मिलाएर हेर्नुहोस् के, र बच्चालाई पनि मोबाइल हेर्नु दिनुहोस्, टाइम मिलाएर हेर्नु दिनुहोस् र प्रत्येक दिन आफ्नो बच्चाको लागि आधी घन्टा तपाईँले टाइम छुट्याइदिनुहोस्। मेरो बच्चाले आज के पढ्यो, होमवर्क के लिएर आयो, आज मेरो बच्चाले नयाँ कुरो के सिक्यो, आज मेरो बच्चाले के पनि गल्ती गर्यो भनेर सल्लाह सुझाव आमा बाबाले दिनु पर्यो। र तपाईँको बच्चा भविष्यमा जे बन्न चाहन्छ नि त्यही सम्बन्धी तपाईँहरूले फोकस गर्नु पर्यो, त्यही सम्बन्धी लगानी गरिदिनु भने त्यो बच्चा भविष्यमा ठुलो मान्छे हुन्छ। अब हेर्नुहोस् है बाबुजीहरू, अब बच्चालाई तपाईँले सोच्न दिनुहोस्। आज हामी के गर्यौँ, खालि घाँटीभन्दा तलको भाग मात्रै प्रयोग गऱ्यौँ, हो कि होइन? सोच्न दिनुहोस्, यो ब्रेन प्रयोग गर्न लगाउनुहोस् न बच्चालाई, बच्चाले सोचोस् न। आज हामीले 30 वर्ष लगाएर सिकेका ज्ञानहरू आज हाम्रा साना बालबच्चाहरूले 30 मिनटमा सिक्दछन्। यति प्रतिभाशाली बच्चाहरू छन्, यति प्रतिभाशाली तीक्ष्ण क्षमता भएका बच्चालाई हामीले सोच्न दिनु पर्यो कि सोच्न दिनुहोस्, अनि ती बच्चा पछि महान महान काम गर्न सक्दछ। अब हेर्नुहोस् अभिभावकजीहरू, अब बच्चालाई चाहिँ के गर्न नदिनुहोस् त अब भनिदिनु पर्यो। हेर्नुहोस् अभिभावकजीहरू, बच्चालाई टाइममा सुताइदिनुहोस्, टाइममा उठाइदिनुहोस्। आजका आमा बाबा के गर्नुहुन्छ, मोबाइल हेऱ्यो हेऱ्यो 12 बजीसम्म हेऱ्यो, बच्चा पनि हेरे हुन्छ, अनि 9 बजीसम्म सुत्छ नि बिहान। यो गल्ती कहिले पनि नगरिदिनुहोस् अभिभावकहरू। बच्चालाई 10 बजे, 9:30 देखि 10 बजे सुताइदिनुहोस्। बिहान उदाउँदो सूर्यको किरणसँग तपाईँको बच्चा उठोस् कि त्यो उदाउँदो सूर्यको किरणले तपाईँको बच्चालाई नयाँ नयाँ प्रतिभाशाली शक्तिहरू ल्याएको हुन्छ, स्वस्थ वातावरण हुन्छ अनि तपाईँको बच्चा स्वस्थ र प्रफुल्लित हुन्छ। त्यही भएर बच्चालाई टाइममा उठाइदिनुहोस्, टाइममा सुताइदिनुहोस् र टाइममा उठाइदिनुहोस्। अब फेरि अर्को गल्ती हेर्नुहोस्, हामीले हाम्रो बच्चालाई के गर्छौँ भने स्कुलमा सरले होमवर्क दिनुभएको हुन्छ, हामी त त्यो होमवर्क हेर्दै हेर्दैनौँ। हामी त के भन्छौँ, स्कुलको काम त हो नि पढाउने, स्कुलले पढाइहाल्छ नि, हामी त किन पढाउनु पर्यो र, हामीले त पढायो भए त पढाउनै पठाउनु पर्ने थिएन भन्छौँ। तर हेर्नुहोस् अभिभावकजीहरू, सबभन्दा पहिलो पाठशाला भनेको घर हो। त्यही भएर तपाईँहरूले प्रत्येक बच्चालाई तपाईँले आज स्कुलमा के होमवर्क गर्यौ, आज के कुरो सिक्यौ सोध्नुहोस् न। आज हामी सोध्छौँ त सोध्दैनौँ। प्रत्येक अभिभावकले सोध्नुहोस् त, र नयाँ कुरो के के सिक्यो त्यो पनि सोध्नुहोस्। र अनि बच्चालाई भन्नुहोस्, आज दिएको स्कुलको होमवर्क आजै गर्नुहोस् र भविष्यमा महान व्यक्ति बन्नुहुनेछ भन्नुहोस् त। त्यो बच्चाले के गर्छ, कहिले पनि त्यो कामलाई पर पर सार्ने काम गर्दैन। अब यसै गरी नम्बर 3, अब मोबाइल टेलिभिजनबाट चाहिँ टाढा राखिदिनुहोस्। अहिले त सबैको रोग यही छ होइन, मोबाइल टेलिभिजन। मोबाइल टेलिभिजन के गर्छ भने अभिभावकहरू, हामी चाहिँ भात पकाउँदा पनि मोबाइल हेर्छौँ, हामी तरकारी पकाउँदा पनि मोबाइल हेर्छौँ, अनि बच्चालाई चाहिँ हामी नहेर नहेर भन्छौँ के। तपाईँले पनि के गर्छ भने तपाईँ पनि बच्चालाई भन्नुहोस्, बाबु 24 घन्टामा म 1 घन्टा हेर्छु, त्योभन्दा म मोबाइल हेर्दिनँ भन्नुहोस् त। अनि त्यही बच्चाले पनि त्यही सिक्छ अनि मोबाइल टेलिभिजन त्यति हेर्दैन। त्यसैले हेर्नुहोस् अभिभावकहरू, यो 3वटा कामहरू बच्चालाई गर्नै नदिनुहोस्, तपाईँको बच्चाहरू भविष्यमा ठुलो मान्छे बन्दछ। यसै गरी भारतका राष्ट्रपति एपीजे अब्दुल कलामले भन्नुभएको छ, अरूलाई कुट्नु पिट्नु दुःख दिनु मात्र अपराध होइन। अभिभावकहरू, तपाईँहरूले साना साना सपना लिएर बच्चालाई पढाउनुहुन्छ भने पनि, तपाईँले ठुला ठुला सपना देखाउनुहुन्न भने पनि यो अपराध हो। हेर्नुहोस् त, तपाईँको छोरो सरकारी स्कुलमा पढे पनि राम्रो पढ्यो भने स्कलरसिपमा नाम निकालेर भोलि डाक्टर बन्न सक्छ। ए बाबु, हामी गरिब भए पनि तिमीले राम्रो पढ्यो भने स्कलरसिपमा नाम निक्ल्यो भने तिमी डाक्टर बन्न सक्छौ भनेर तपाईँहरूले सपना नदेखाउनु पनि अपराध हो। तपाईँको बच्चा स्कुलबाट पढेर जान्छ, होमवर्क के दिनुभएको छ सरले नसोध्नु पनि यो अपराध हो। त्यसैले हेर्नुहोस् अभिभावकहरू, बच्चाहरूलाई जहिले पनि ठुला ठुला सपना देख्न सिकाउनुहोस् र भविष्यका इतिहास रच्ने कर्णधार बालबालिका भनेकै हाम्रै हुन् भन्दै तपाईँहरूले मेरो मोटिभेसनल टिप्स यतिको समयसम्म सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यसै गरी अब तपाईँहरूले यस मोटिभेसनल टिप्स सम्बन्धी हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल छ, युट्युब च्यानलमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। आफ्नो बाबु नानीहरूले नाचेको छमछम नाचेको ज्ञान पनि हेर्न सक्नुहुनेछ र हेर्नुहुनेछ। र मेरो दुईटा च्यानल रहेको छ, एउटा मनोकामना टेन्ट हाउस एन्ड डिजे, अर्को रहेको छ @bestmotivationalspeech98। यो दुईटामा च्यानलमा गएर तपाईँले सब्सक्राइब गरेर जति पनि भएका प्रोग्रामहरू तपाईँहरूले घरै बसी बसी हेर्न पनि सक्नुहुनेछ। र यति भन्दै आज मलाई मेरो मोटिभेसनल टिप्स राख्ने अवसर दिनुभएकोमा यस विद्यालय परिवारप्रति पनि म हार्दिक कृतज्ञता व्यक्त गर्दै म मेरो मोटिभेसनल टिप्स यहीँ अन्त्य गर्दछु। हवस् त, नमस्कार,